सम्माननीय सभामुख महोदय, एक मिनेट समयको महत्व कति हुन्छ भन्ने कुरा हामीले यही शून्य समयको सेसनलाई स्मरण गर्यौं भने पनि थाहा हुन्छ। तर आज हाम्रा सर्वसाधारण नागरिकहरू सरकारी अस्पतालमा घण्टौं लाइन बस्नुपर्ने अवस्था छ। 9 बजे ओपिडी खोल्छ भने 5 बजेदेखि लाइन बस्ने ती नागरिकहरूका लागि हामीले सोच्नुपर्ने अवस्था छ। एउटा काउन्टरको साटो अरू दुई चारवटा काउन्टर थपेर स्वास्थ्य सेवा सहज बनाउनका लागि अनुरोध गर्दछु। अर्को कुरा, बिरामी दर्ता गर्दा एक पटक लाइन बस्ने, रिपोर्ट लिँदा अर्को पटक लाइन बस्ने, डाक्टरलाई फेरि रिपोर्ट देखाउँदा अर्को पटक लाइन बस्ने, पटक पटक लाइन बस्नुपर्ने बाध्यताको पनि अन्त्य गरिनुपर्छ। यसै गरी स्वास्थ्य बिमा गरिएका नागरिकहरूले, बिरामीहरूले त्यो बिमा गर्ने कुरा चाहिँ अर्को दर्जाको नागरिकमा दर्ता हुनु जस्तो गरेर व्यवहार गरिन्छ। यो व्यवहारलाई पनि अन्त्य गर्ने र हाम्रा सरकारी अस्पतालहरूका लाइन छोट्याउने र यो संवेदनशील क्षेत्र र विषयलाई सुझबुझपूर्ण ढङ्गले सहज र सरलीकरण गर्नका लागि नेपाल सरकारको ध्यानाकर्षण होस् र समाधानका लागि प्रयास होस् भन्ने कुराको अनुरोधसहित निवेदन गर्दछु। धन्यवाद।